जयमसिह। आज हामीसँग एपी मसिह पार्टी नेपालका अध्यक्ष भरत गिरी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, जयमसिह मेरो पनि अनि नमस्कार पनि।
पछिल्लो समयमा जुन घटनाक्रम आइरहेको छ, देखिएको छ, तपाईँहरूको यो क्रिस्चियन पार्टी भनिरहेको बेलामा यसको धारणा के रहेको छ?
पछिल्लो समय भनेर यहाँले भन्दै गरेको कुरा चाहिँ सायद यो पछिल्लो समयमा रवि लामिछानेज्यूले यो गुड सेफर्ड स्कुलसँग रिलेटेड भएर जुन न्युज 24बाट प्रसारण भयो त्यसै सम्बन्धीलाई लिएर कुरा गर्नुभएको हो कि रवि लामिछानेजी एकजना व्यक्ति हुनुहुन्छ र धेरै मान्छेहरूले उहाँलाई ठुलो पत्रकार जेसुकै भने तापनि उहाँ एउटा पत्रकार हो र पत्रकारहरूले कतिचोटि निष्पक्ष रहेर समाचारहरू बनाउनु पर्ने उहाँहरूका मूल्य मान्यता हुन्छन् भने कतिचोटि स्लाइटली साइडतिर गएर पत्रकारिता गरिने अर्थात् त्योभन्दा अझ तल गयो भने पित्त पत्रकारिता पनि भन्छन्। यस्ता खालका कुराहरू समाजमा कुनै न कुनै पत्रकारको जीवनमा कुनै न कुनै घटनाका क्रममा हुने कुरा हुन्। त्यसै गर्दा रविजीले धेरैवटा विषयहरू जायज विषयहरू उठाउँदा उठाउँदै पनि कहिलेकाहीँ उहाँका विषयहरू हाइलाइट गर्न नपर्ने अर्थात् पुरै इन्फर्मेसन नभइकन गरेका घटनाक्रम पनि भएको कारणले गर्दा सायद उहाँको राइट इन्फर्मेसन नभइरहेको परिवेशको यो रिपोर्टिङ थियो भन्ने मलाई लाग्छ। एउटा व्यक्ति भएको नाताले उहाँले आफ्नो न्युज 24बाट दिए पनि अथवा व्यक्तिगत रूपमा काहीँ भाषण गर्दा भने तापनि यो विषय त्यति धेरै उछाल्नु पर्ने अनि यो के के न भयो बर्बादै भयो भनेर भन्नुपर्छ जस्तो त मलाई लाग्दैन। तर पनि मैले फेसबुकहरूमा यो के अरे वेबसाइटहरूमा अहिलेको सोसियल मिडियामा बडो यसको विषयमा बडो चर्चा परिचर्चा भएको कारणले गर्दा पनि मैले खासमा मैले पनि सोसियल मिडियामा एउटा लेख पनि लेखेको थिएँ त्यस सम्बन्धी, किन एउटा व्यक्तिले आफ्नो कुरा राख्न पाउँछ। अब जब या त राज्य नै हाम्रो विरुद्धमा लागिरहेको छ, हाम्रो विरुद्धमा कानुनहरू हामी लक्षित कानुनहरू बनाइएको छ भने राज्यको विरुद्धमा सङ्गठित भएर लड्नुपर्ने बेलामा एउटा व्यक्तिले कहाँ कसले के भन्यो, रवि लामिछानेले के भन्नुभयो, अर्को श्यामबाबुले के भन्यो, अर्को पत्रकारले के भन्यो भन्ने विषयको पछि लाएर त्यसलाई समय बर्बाद गर्नुपर्छ। अब यो विषयकै लागि विषय त बन्नु पाइयो, तर त्यस्तो धेरै अचम्मको मान्नुपर्छ जस्तो मलाई लाग्दैन।
पार्टीको धारणा के छ नि?
हाम्रो धारणाको कुरा गर्ने भने मैले अहिले पनि भन्दै थिएँ, वास्तवमा राजनीतिक रूपमा एउटा समाजमा एउटा राजनीतिक पार्टी नै देशमा खडा गरेर त्यसको दर्ता प्रक्रिया गरेर चुनाव लडेर देशको बागडोर हामी सम्हाल्छौँ भनेर हामीले भनिबसेको परिवेशमा स्वाभाविक रूपमा चाहे रवि लामिछानेले भन्नुहोस्, चाहे राज्यबाट भन्नुहोस्, चाहे कुनै पनि समुदायबाट भन्नुहोस्, कुनै पनि जातिबाट भन्नुहोस्, कुनै पनि जाति, व्यक्ति, लिङ्ग, वर्ग, भूगोल लक्षित कुनै पनि कुराहरू बहुमतको आधारमा अल्पमतलाई, बलियाले निर्दोलाई, धनीले गरिबलाई, ठुलोले सानोलाई हेप्ने खालका अनि त्यसलाई अलिकता डोमिनेट गर्ने खालका कुनै पनि गतिविधि कार्यक्रम हुन्छन् भने स्वाभाविक रूपमा हामी त्यसको विरुद्धमा हाम्रा धारणाहरू जहिले पनि त्यसको विरुद्धमा हुने गर्छन्। र यो रवि लामिछानेज्यूले क्रिस्चियनहरू लक्षित अनि उहाँले अर्को गार्जियन कुनै के पत्रिकाको पनि कुरा ल्याउनु भएको थियो, स्कुलको कुरा ल्याउनु भयो अनि कानुनका कुरा, उहाँ जति पत्रकारले कानुनकै विषयमा पनि जबरजस्ती गर्ने भन्ने विषय चाहिँ एउटा कुरा थियो, तर उहाँले त्यो प्रचारै गर्नु हुँदैन। यदि त्यसो भने त सरस्वतीको स्कुलमा भएका सरस्वतीको मन्दिरहरू भत्काउनु, सरस्वतीको फोटाहरू भत्काउनु पर्ने हुन्छ, ठाउँ ठाउँमा सप्ताह गर्दै गरे त्यो माइकबाट भन्नुपर्ने, भाषण गर्नुपर्ने कुराहरू अब त्यो कुरा रोक्नुपर्ने हुन्छ। अनि त्यो ठाउँ ठाउँमा बसेर गीताका कुनै केही सानो सानो पोर्सनहरू बेचिरहेका छन्, त्यो पनि बन्द गर्ने पर्ने हुन्छ। त्यसो भए हिन्दूका पनि कैयौँ पाठशालाहरू छन् त्यो के अरे वेद सम्बन्धी पढाउने, ती कुराहरू बन्द गर्नुपर्ने हुन्छ। त्यसले गर्दा उहाँले खासमा त्यो एकतर्फी भएर जुन किसिमको कुरा गर्नुभयो यो कुरा उहाँले गलत गर्नुभएको छ। सायद आउने समयमा उहाँले यो कुरा सच्याउनुहुन्छ भन्ने हामीलाई लाग्छ।
समस्त क्रिस्चियन समुदायले नै एउटा आस्था मास गरिरहेका क्रिस्चियन समुदायले महसुस गरिरहेका छन्। तपाईँ यस विषयमा के भन्नुहुन्छ?
यो कुरा त अब यो धारा प्रवाह रूपमा यो सिरियलले आउने क्रम हुन्। यो त एक दुईटा लक्षणहरू हामीले पहिले भेटेका छौँ, त्यही लक्षणको आधारमा अहिले रवि लामिछानेको कुरा हुन्। अब रवि लामिछाने मात्रै एक यो भदौ 1 गते पछाडि तपाईँले हेर्नु होला, अरू पनि धेरै पत्रिकाहरू, धेरै इस्युहरू, धेरै विषयहरू, धेरै कुराहरूलाई मानिसहरूलाई यसलाई हाइलाइट गर्नेवाला छन्। र यो जतिसक्दो हुन्छ यो नेपालमा क्रिस्चियनिटीको प्रचार हुन सक्यो भने चर्चै बन्द गरौँ, त्यति भएन भने कम्ती प्रचार प्रसार बन्द गरौँ भन्ने खालको यो त रणनीतिक हिसाबले उहाँहरू लाग्नुभएको छ। देशका अधिकांश बहुमतमा भएका मानिसहरू अब यहाँ त राज्य नै लागिरहेको छ भने उहाँहरू लाग्ने स्वाभाविक कुरा हुन्। र यी कुराहरू हुने क्रममा नै हामीले त्यसै भएर हामीले भनेका थियौँ कि 2 वर्ष अगाडि हामीले राजनीतिक पार्टी नै, हामी विभिन्न पार्टीमा हाम्रा मान्छेहरू छन्, हामी पनि कुनै पार्टीमा आस्था राख्थ्यौँ होला। त्यो सबै हुँदाहुँदै पनि हामीले गर्न खोजेको कुरा के थियो भने अब हामी आफैमा पनि एउटा शक्ति हौँ, हामी 30 लाखको 40 लाखको सङ्ख्या जो हामीले भन्छौँ एक्ज्याक्ट डाटा नभए तापनि त्यो छौँ भने अब हामीले हाम्रो शक्तिलाई सञ्चय गर्नु, यो अथवा यो शक्तिलाई डिसेन्ट्रलाइज होइन सेन्ट्रलाइज गरौँ र हामीले एउटा मोर्चाबन्दी खडा गरौँ र कम्तीमा अब तल्लो तहमा बाहिर ज्ञापन पत्र बुझाएर प्या प्या पुपु गरेर हारगुहार गरेर रोइ कराई गरेर त्यो यसरी हुनेवाला छैन। यो के अरे सङ्घ संस्था दर्ता गरेर त्यो दर्ता गरेको सङ्घ संस्था मार्फत यसो गर्छु त्यसो गर्छु भनेर त्यसो गरेर मात्रै अब सम्भव छैन। अब चाहिँ राज्यको नीति बनाउने ठाउँमा अब क्रिस्चियन समुदायहरू पुग्नुपर्छ र धक्का दिँदाखेरि त्यहाँबाट दिनुपर्छ, आवाज उठाउँदा त्यहाँबाट उठाउनुपर्छ भन्ने कुराले नै हामी यो कुराको महसुस गरेर हामी त्यहाँ आएका थियौँ। अब समस्याको कुरा, दुःखको कुरा चाहिँ हाम्रो वर्ग त सचेत छ, हाम्रो वर्ग त बुझ्थ्यो, तर हाम्रो जुन माथिल्लो निकायमा हुने हाम्रा दाजुभाइहरूले यो कुराको गम्भीरताले उहाँले के कारणले मलाई थाहा छैन बुझ्न नसक्नु भएको कारणले गर्दा नै आज हामी पछाडि परेका छौँ र पछाडि परेकै चिन्ह स्वरूप नै आज हामी यी कुराहरू भोग्दैछौँ र सायद यो क्रम अझै बढ्ने क्रममा छ।
तपाईँहरूले बुझाउन नसकेको पनि हुनसक्छ नि त।
त्यो त सत्य कुरा हो, किनभने बुझाउनुको लागि साधन, स्रोत, समर्थन, मान्छेहरूको स्याम्पेथी यी सबै कुराहरू चाहिन्थ्यो र हामीले चाहेका थियौँ कि हाम्रा मानिसहरूले अलिकता बुझिदिनुहुन्छ, बुझेपछि उहाँले आफ्नो च्यानल वाइज पनि यो कुरा उहाँहरूका मानिसहरूलाई बुझाउनुहुन्छ, किन यहाँ त विभिन्न खालका डिनोमिनेसन छन्, जस्तै विभिन्न चर्च सम्प्रदायहरू छन् भने उहाँले आफ्नो सम्प्रदायको माथिल्लो तहमा हुने नेतृत्वले चाहिँ यसको आवश्यकता छ हाम्रो देशमा भन्ने कुरा महसुस गर्नुभएको थियो। उहाँले आफ्नो च्यानल वाइज भन्नुहुन्थ्यो र त्यसो हुँदाखेरि उहाँले बुझ्न सक्नुहुन्थ्यो। अब हामी आफैले बुझाउने कुरा भने करोडौँ रुपियाँको खेलका कुरा थिएन, त्यही कुरामा पनि चर्चहरूले अलिकति मुठी खोलिदिएको थियो भने अथवा हाम्रै दाईहरू जोसँग छ, हिजो केही पनि थिएन होला, आज छ होला, उहाँहरूले अलिकति मुठी खोलिदिनु भएको थियो, होइन यो हाम्रै हो भनेर गरिदिनु भएको थियो भने सायद हामी अलिक बुझाउन सक्थ्यौँ। बुझाउनु त हामीले कति बुझायौँ, बुझाउनु त हाम्रो तर्फबाट कोसिस गऱ्यौँ, तर पर्याप्त रूपमा बुझाउने काम चाहिँ सायद हुन सकेन भन्ने कुरामा हामी पनि त्यो कुरालाई मानिलिन्छौँ।
यहाँ त विभिन्न सम्प्रदायका साथसाथै विभिन्न पार्टीमा आस्था राख्ने व्यक्तिहरू पनि चर्चमा छन्, त्यसले पनि समस्या आएको होला नि त।
विभिन्न व्यक्तिहरू हाम्रो पार्टी खडा हुनुभन्दा पहिले नै मानिसहरू विभिन्न पार्टीमा भएको कारणले गर्दा उहाँहरूले आस्था राख्ने कुरामा त मलाई गलत लाग्दैन। तर मलाई गलत त कहाँ लाग्छ भने उहाँहरू त आफ्नो ठाउँमा हुँदै हुनुहुन्थ्यो, उहाँहरूलाई त हामीले बुझाउनु थियो र हाम्रा दाइ भाइहरू, हाम्रो विशेष गरी क्रिस्चियन समुदायका अलि नेतृत्व तहमा बस्नेहरूले लगायत हामी सबै भएर उहाँहरूलाई बुझाउनु त बाँकी नै थियो। तर दुःखको कुरा त के छ भने नेतृत्व तहमा हुनेहरूले नै यो कुरा बुझ्न चाहनु भएन र जो मान्छे हिजो कुनै पार्टीमा खुल्नु भएको थिएन भने पनि उहाँहरू पछिल्लो समय चुनावको समयमा थाहा छैन के को प्रलोभन हो कि के को बाध्यता हो कि के को डर त्रास हो कि मलाई थाहा छैन, उहाँहरू खुलेर बरु अरू पार्टीहरूको एजेन्डा अथवा अर्को पार्टीहरूको विषयमा वकालत गरिरहँदाखेरि सायद हाम्रो लागि त्यो कुरा चिर्ने कुरा आफैमा मुस्किलको कुराहरू थियो र हामीले त्यो कुरा मुस्किल भएकै कारण हामीले पर्याप्त भोट प्राप्त गर्न सकेनौँ।
अर्को कुरा, यो भदौदेखि एउटा कानुन लागू हुँदैछ, विशेष गरेर क्रिस्चियन समुदायलाई टार्गेट गरेर बनाइएको कानुन हो। यसमा तपाईँ एकजना अग्रज अगुवा पनि हुनुहुन्छ, साथसाथै पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँले कसरी हेरिरहनु भएको छ?
मलाई सायद हाम्रा मानिसहरूलाई हामीले स्कुलिङ पनि अब बिस्तारै गर्नुपर्छ जस्तो लाग्छ। हामी भविष्यमा सायद यो कुराहरू पनि हामीले अलिकता यो अन्तर्क्रिया जनचेतना कार्यक्रमहरू अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। मलाई त के लाग्छ भने हाम्रा नेतृत्व तहमा हाम्रा भएका दाजुभाइहरूले पनि खासमा अलिक परसम्म यो कुरालाई हेर्न सक्नु हुँदो रहेछ जस्तो मलाई लाग्छ। उहाँहरू अगाडि जे आउँछ त्यो कुरालाई ज्ञापन पत्र लाने भन्ने गर्ने, तर पछि त्यसको असर के हुन्छ भन्ने कुरा सायद उहाँहरूको त्यो कुराहरूमा अलिकति दृष्टिकोण कमी भएको कारणले हुनसक्छ। केही प्रतिष्ठित सङ्घ संस्थाहरू जसले क्रिस्चियन हक र अधिकारकै लागि लड्छु भन्नेहरूले पनि पत्रकारै सम्मेलन गरेर यस्ता खालका गतिविधिहरू, यस्ता खालका नियम कानुन आउँदाखेरि चाहिँ समर्थन गरेका घटनाहरू पनि हामीसँग छन्। त्यसले त यो कुरा चाहिँ उहाँहरूको सायद बुझाइको कमीको कारणले हुनुपर्छ भन्ने मलाई लाग्छ, किन उहाँहरूसँग केही पूर्वाग्रह हुनुपर्ने त होइन। त्यसैले गर्दा हाम्रा मानिसहरूले यी कुराहरूलाई समयमा नै बुझ्न आवश्यक छ र बुझेर त्यस किसिमले, जस्तै अब हामी त पार्टी हो, जस्तै व्यक्तिगत रूपमा संस्थागत रूपमा कतिचोटि त्यो अब के अरे सिडिओ कार्यालयमा दर्ता भएको एउटा संस्थाले सायद कतिवटा कुरा गर्नु मिल्दैन, किन त्यसको त दायरा छ। अब हामी पार्टी भने त पार्टी भनेकै देशमा भएको अन्याय अत्याचारको लागि, जस्तै विप्लवले देख्दै गएर म युद्ध सुरु गर्छु भन्न पाउनुहुन्छ, हिजो माओवादीले युद्ध लडेर आएको थियो भने पार्टी भने पार्टी हो, भोलि तोडफोडका कुरा पनि हुनसक्छ, होइन यसो गर्छौँ भनेर पनि भन्न पाउँछ, अथवा हामीले गरेन भने पनि कसरी गर्छ भनेर डराउने पनि हुँदो रहेछ। त्यस कारणले गर्दा पनि खासमा चाहिँ हामीले हाम्रा मानिसहरूलाई सङ्गठित बनाएर जुन धक्का दिनुपर्थ्यो त्यो कुरा दिन नसकेमा हामी आफू दुखी छौँ। र अर्को कुरा चाहिँ हामीले बिस्तारै यो जनचेतनाको कुरालाई अगाडि बढाउँदै गर्ने क्रममा चाहिँ यी कुराहरू, यस्ता खालका कुराहरू चाहिँ अब ज्ञापन पत्र बुझाएर मात्रै हुन्न, यी कुराहरूलाई चाहिँ सडकमा आउनुपर्छ। हामीले सडकमा आउने बित्तिकै जिन्दाबाद मुर्दाबाद, हामीले आमूल परिवर्तन मसिया पार्टी जिन्दाबाद भन्नुहोस् पनि भनेको छैनौँ, हामीले हाम्रै झन्डा मुनि हामी हटाइ आउनुहोस् पनि भनेको छैनौँ। हामीले त भनेको छौँ, के भनेको छौँ भने पार्टीले आह्वान गर्छ तपाईँ आफ्नै झन्डामा आउनुहोस्, बरु एउटा जावलाखेलमा कार्यक्रम गर्नुहोस्, अर्कोले बानेश्वरमा गर्नुहोस्, अर्कोले रत्नपालमा गर्नुहोस्, तर कार्यक्रम गर्नु पऱ्यो क्या। खासमा दुलामा पसेर अनि त्यहाँदेखि यो त कस्तो हो भने उयो के अरे हाम्रो माओसेतुङले चाहिँ त्यहाँका लामाहरूलाई, विशेष गरी तिब्बतका लामाहरूलाई चाहिँ ल तेरो बुद्धले खान दिन्छ कि दिँदैन भने अब बुद्धले दिन्छ भनेपछि चाहिँ ढोका लगाउनु भएको छ अरे। 15 दिनपछि ढोका खोलिदिँदाखेरि चाहिँ अनि कोही ढिउत्रुको परेको थियो, कोही के थियो। अनि त्यसभन्दा पछाडि काममा जाने काममा जाऊ, नत्र नजाने भनेदेखि चाहिँ के गर्छ भनेको कसैले चाहिँ देश छोड्छु भने कसैले चाहिँ काममा फर्के भन्ने खालको हामीले किंवदन्ती सुन्थ्यौँ। त्यस्तै किसिमको कुराहरू हुन्। हामीले अब प्रार्थना गर्ने, अब कहिलेकाहीँ मैले यो प्रार्थनाको विषय मान्छेले नबुझाएर देखेर गजब लाग्ने कुरा चाहिँ नहेमियाले 3 दिनसम्म भोक भोकै उपवाससहित रुँदै प्रार्थना गरे भनेपछि उनले के बुझे भने रुँदै प्रार्थना गरेपछि त उनी त त्यही के अरे सुसनमै बस्न पर्ने, राजदरबारमै रक्सी खुवाएर अथवा त्यो भान्सेबाट बस्न पर्ने ठाउँमा उनी खासमा चाहिँ एक एक महिना करिब 40 दिन लाग्छ, त्यो 40-40 दिनको यात्रा तय गरेर त्यो चोर डाका लाग्छ, ती सबै कुराको त्यो फेस गरेर त्यहाँ गएर पनि ज्यानको खतरा थियो, ती सबै कुरा फेस गरेर गएको कुरा के थियो भने प्रार्थना जोडतोडले गरिनुपर्छ र प्रार्थनालाई एक्सनमा लाने कुरा सम्भव भएसम्म शारीरिक रूपमा मेहनत गर्नुपर्छ, भौतिक रूपमा मेहनत गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले थुप्रै घटनाक्रममा यो कुरा सिकेको कारण त। तर हाम्रा मान्छेको व्याख्या तर्क गरेको हामीले चाहिँ एक्सनमा आउनु पर्यो, सडकमा आउनुपर्छ भने प्रार्थना गरेर सक्दो हुन्छ भन्ने बुझाइ चाहिँ मलाई लाग्छ हाम्रा मान्छेहरूलाई सायद शिक्षाको कमी हो कि भन्ने मलाई लाग्छ। त्यसले गर्दा अब म त आह्वान गर्न चाहन्छु कि हामीले आगामी दिनमा गर्ने कार्यक्रमहरूमा क्रिस्चियन समुदायका साथीभाइहरू, विशेष गरी विश्वासी दाजुभाइहरू चाहिँ म विश्वासी भनेर म क्रिस्चियन भनेर होइन, म माथि अन्याय पऱ्यो, अल्पसङ्ख्यक धार्मिक समुदायमाथि अन्याय पऱ्यो भन्ने कारणले आउनुपर्छ। हामीले आह्वान गर्दा मैले भने क्रिस्चियन मात्र होइन, या त बुद्धिस्टहरू आउनुपर्छ, बुद्धिस्ट के अरे मुस्लिमहरू आउनुपर्छ, अरू अल्पसङ्ख्यक धार्मिक समुदाय बहाईहरू, बोन धर्ममान्यहरू, किराँतहरू, यी सबै मानिसहरू चाहिँ अब सडकमा आउनुपर्छ। यदि यसरी हो भने त एउटा के अरे बिरालोको स्यालको अगाडि पनि के जाँदाखेरि मुसाहरूको मुद्दा मिलाउनु जाँदाखेरि अनि पछाडि बसेर एउटा एउटा खाँदै गर्थ्यो, भोलि अहिले क्रिस्चियनलाई खान्छ, भोलि अर्को किराँतलाई खान्छ, भोलि अर्को बुद्धिस्टलाई खान्छ, कसलाई खान्छ। यो खालका कुराहरूमा अब सबै समुदाय सचेत हुनुपर्छ। विशेष गरी हामी क्रिस्चियनहरू चाहिँ सचेत हुनुपर्छ। विशेष गरी हाम्रा दाजुहरू, अझै हाम्रा दाजुहरू चाहिँ विशेष गरी नेतृत्वमा भएका दाजुहरूले यो कुरामा गम्भीर लिनुपर्छ भन्ने मलाई लाग्छ।
यो भदौबाट जुन अफवाह फैलिएको छ, मानिसहरू डराइरहेका छन्, चर्च बन्द हुने अनि विभिन्न कुराहरू चाहिँ यो फैलिरहेको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
मैले बोलेँ भने अलिक चर्को हुन्छ होला। यो दुईवटा कुरा छ। एउटा चाहिँ बाहिरबाट यिनीहरूलाई सकेसम्म निरुत्साहित गर्नु पर्यो भनेर त्यो अफवाह फैलाइएको छ। अबदेखि प्रचार गर्यो भने जेल जाइन्छ, 5 वर्ष जेल गइन्छ, देश निकाल हुन्छ भन्ने एउटा पाटो छ। अब अर्को मलाई थाहा छैन यसबाट के फाइदा हुन्छ। क्रिस्चियनभित्रै पनि केही केही साथीभाइहरू, केही केही दाजुहरू, केही केही मान्छेहरूले आफ्नो मान्छे परिचालन गरेर चाहिँ यो खालको लेखहरू, कमेन्टहरू, भनाइहरू राखेर चाहिँ एउटा सर्वसाधारण विश्वासीहरूलाई भन्दै गरेको, ए दिदी आउनुहोस् चर्चमा, प्रभुले तपाईँलाई उद्धार दिनुहुन्छ, मुक्ति दिनुहुन्छ, शान्ति दिनुहुन्छ, बिमारी जाति पार्नुहुन्छ भनेर जुन अलिअलि भए पनि भन्ने गर्नुहुन्थ्यो, प्रचार गर्नुहुन्थ्यो, त्यो कुरा अलिकति निरुत्साहित पार्दै गरे हो कि जस्तो लाग्छ। त्यसो भन्दै गर्दा थाहा छैन उहाँहरूको कतै भन्ने ठाउँ छ कि कतै भन्दै गर्दा केही आर्थिक भेटफेट हुन्छ कि, मलाई त्यो त थाहा छैन। तर यहाँ नियोजित किसिमबाट यदि क्रिस्चियन भित्रैबाट पनि कतै कतै यो नियोजित किसिमबाट यो हल्ला खल्ला अलिक बढी भइदिए मलाई व्यक्तिगत फाइदा हुन्थ्यो कि भन्ने कतै आशय त छैन भन्ने एउटा पाटो छ। किन त क्रिस्चियनहरू यो विषयमा धेरै चर्चा गर्नुपर्छ मलाई लाग्दैन। अरूले गर्न सक्छन् तर क्रिस्चियनले गर्नु पर्दैन। क्रिस्चियनहरू त हिजो मर्न तयार भएर मान्छे हो। हामीले खासमा ख्रिस्ट येशूलाई विश्वास गर्नेहरू मृत्युलाई जितेका मान्छे। माओवादी भन्छन्, माओवादी हामी 10 वर्ष युद्धमा त हामी मृत्युलाई के अरे जीवन हत्केलामा राखेर आएको, वास्तवमा उहाँहरूको चाहिँ एउटा तह हो भने त्योभन्दा उच्च तह चाहिँ क्रिस्चियनहरूको। क्रिस्चियनहरूले आफ्नो जीवन हत्केलामा राखेर परमेश्वरमा त्यो अनन्त जीवन प्राप्त गर्ने निम्ति सबै कुरा गर्न तयार छ भने अब यो डराउनु पर्ने भन्ने कुराहरू होइन। अर्को कुरा म के प्रश्न पार्न चाहन्छु यहाँको यो अनलाइन टेलिभिजनको मार्फत पनि भने, क्रिस्चियनहरू अनि नक्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू जो तपाईँ बडो रमाइरहनु भएको छ, तपाईँहरूलाई पनि म भन्न चाहन्छु, नेपालमा जुन कानुन, त्यो त संविधानमा पनि त्यो कुरा थियो भने त्यसलाई कानुन रूपमा अहिले कार्यान्वयन ल्याएको सरकारले, त्यो ल्याउँदै गएको कुरा चाहिँ जबरजस्ती भन्ने कुरा। जबरजस्ती भन्ने शब्द के हुन्छ भने, भाइ तपाईँ पानी खानुहुन्छ भनेर भने यसलाई जबरजस्ती भन्दा खान्छु भन्नु पनि सक्छ, उसले नखान्छु भन्नु सक्छ, यसलाई जबरजस्ती अर्थ लाग्दैन। पानी खाने भए खा, नत्र तँलाई ठोक्छु भने के हो? धर्मको कुरा छोड्नु, सुसमाचार प्रचारको त कुरा छोड्नु, पानी खान्छस् कि तँलाई ठोकौँ भन्यो भने त त्यो पनि त जबरजस्ती हो नि त, कानुन त त्यसलाई पनि लाग्छ। भनेपछि यो अहिले खासमा जुन अफवाह फैलाएको छ यो खासमा काहीँ केही त्यो केही मर्नेवाला छैन हो। कसैले अब अहिलेसम्म म 25 वर्ष भयो येशू ख्रीष्टलाई विश्वास गरेर सेवा गर्दै हिँडेको, न त मैले एक रुपियाँ कसैलाई बाँडेको छु, न मलाई कसैले क्रिस्चियन भइस् भनेर दिएको छ। त्यो दिएको भन्ने त मैले कहिले काहीँ के सुन्छु, होइन त्यो साँच्चै दिने कतै रहेछ भने त भेट्न पाए हुन्थ्यो भनेर मलाई लाग्छ। भनेपछि किन त दिनु छैन, मैले पो पाउनु पर्ने भने मैले पाएको छैन, अनि मैले बाँडेको छु भनेपछि त्यो खालको कुरा त सम्भव नै छैन भने उसले काँडा समात्ने अनि काँडा देश निकाल गर्ने भन्ने प्रसङ्ग त्यो पनि नेपाली क्रिस्चियनको लागि होइन, यो पृथ्वीनारायण शाहको पाला होइन, यो 200 वर्ष अगाडिको कुरा छैन। यो कुरा चाहिँ खासमा विदेशीहरूको प्रसङ्ग हो। विदेशी एनजिओ चलाएर बस्नेहरूले त्यो गतिविधि गरेको, त्यो पनि प्रमाण भेटेको खण्डमा भन्ने अर्थ राखेको कारणले गर्दा यो कुरा बेकारको वाहियात कुराहरू हुन् र यस किसिमको पछाडि लाग्नुपर्छ जस्तो मलाई लाग्दैन। हो, सरकारलाई दिने कुरा चाहिँ कम्ती यी कुराहरू जुन छन्, तिमीले क्रिस्चियनहरूलाई नै अल्पसङ्ख्यकलाई नै पेर्ने किसिमबाट जुन दबाब दिने किसिमबाट जुन कानुन ल्याएको छ यसलाई सच्याउनुपर्छ भनेर राज्यलाई दबाब दिने कुरा चाहिँ एउटा पाटो रह्यो। तर हामीले सुसमाचार सुनाउँदैखेरि नै जेल जानुपर्छ, विदेश देश निकाल हुनुपर्छ, 5 वर्ष जेल जानु भनेको चाहिँ यो वाहियात कुरा हो नि। र यदि कसैले काहीँ त्यस्तो खालको कुराहरू भने यो त उही डर फैलाएर मान्छेहरूलाई धमिलो पानीमा माछा मारेर किनभने यो गतिविधिलाई रोक्न पाए हुन्थ्यो भन्ने एउटा मात्रै कुरा हो, त्योभन्दा बाहेक केही पनि होइन। र हामीले आफ्नो गतिविधि लगातार मजाले गरेको हुन्छ। त्यसको लागि कुनै पनि घटनाक्रम घटेछ भने आमूल परिवर्तन मसीह पार्टी त्यसकै लागि खडा हुन्छ। मैले क्रिस्चियनको लागि मात्रै भनेको छैन, अल्पसङ्ख्यक धार्मिक समुदाय कसैलाई पनि अन्याय पर्यो भने, बुद्धिस्टलाई, मुस्लिमलाई, अर्कोलाई, ककललाई, ती सबै मान्छेलाई अन्याय पर्यो भने आमूल परिवर्तन मसीह पार्टी सधैँभरि त्यसको लागि आवाज बुलन्द गर्न तयार छ र हामी सधैँभरि त्यसको लागि तयार छौँ।
एउटा फरक प्रश्न, तपाईँहरू जब चुनावमा जानुभयो एक सिट पनि आएन, के कारण आएन?
अब यसको जवाफ त अघि मैले दिइसकेँ जस्तो लाग्छ। अब हामीले हाम्रो हृदयदेखिको इमान्दारितामा, सदाशयतामा हामीले परमेश्वरको जुन प्रेरणा पाएका छौँ, परमेश्वरमा रहेर परमेश्वरको वचनलाई जुन हामीले अध्ययन गरेका छौँ, त्यसमा हामीले जुन गहिराइमा हामीले त्यसलाई बुझेका छौँ, विधवाहरू, अपाङ्गहरू, विकलान्तहरू, अशिक्षितहरू, मौका नपाएकाहरू, गरिबहरू, दुखीहरू, विदेशीहरूको लागि वास्तवमा बाइबलले जति अरू धर्मशास्त्रले कति बोल्छ मलाई त्यति धेरै थाहा छैन, तर त्यसो भनेको मतलब के हो भने नीति बनाउने ठाउँमा तपाईँ हुनुपर्छ र नीति बनाउने ठाउँमा हुनेले मात्रै सबै जनताको समान, जसरी ईश्वरले सबैको लागि पानी पार्नुहुन्छ, सबैलाई घाम लगाउनुहुन्छ, सबैलाई श्वास फेर्न दिनुहुन्छ, सबैलाई अक्सिजन दिनुहुन्छ, सबैलाई उहाँ खुसी भएको देख्नुहुन्छ, सबैको निम्ति येशू ख्रीष्ट मर्नुभयो भनेपछि राज्यको नीति बनाउने ठाउँमा कोही त्यस्तो खालको ईश्वरीय धारणा भएको, ईश्वरीय मन भएको नेतृत्व थियो भने ती कुनै पनि त्यो देशमा बस्ने जनता, चाहे 3 करोड चाहे जति करोड, ती मान्छेहरू दुखी हुँदैन थियो र ती मान्छेहरूको संरक्षण चाहिँ राज्यको नीति बनाउने ठाउँमा बस्ने मान्छे साँच्चै दयालु भयो, साँच्चै ईश्वरीय धारणाको मान्छे हो, ईश्वरको भएर डर्ने मान्छे हो भने त्यो साँच्चै जनता सुखी हुन्छन् भन्ने आधारमा हामी त्यसो गर्दै गरेको कारणले गर्दा हामीले त हाम्रो कुरा अगाडि बढायौँ। अब यो कुरामा हामीले अहिले भर्खर सरकार बनाउने कन्डिसन त थिएन, तर कम्तीमा पनि 5-10 वटा सिटहरू चाहिँ हाम्रो जित्ने सम्भावना थियो। त्यो कुरामा फेरि पनि म त्यहीँ दोहोऱ्याउन चाहन्छु, अब के स्वार्थ हो, के बाध्यता हो, के डर हो, मलाई त्यो त थाहा भएन। अब कि त दूरदर्शिता अलिक परसोको देखाइको कमी भयो कि मलाई त्यो त थाहा भएन। तर हाम्रै विशेष गरी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू जो एनसिएस, महासङ्घ, एनसिएफ लगायत र अरू चर्च सम्प्रदायहरूमा भएका अगुवाहरूले यो कुरा गर्दा हामीलाई फाइदा छ र हाम्रो पहुँच माथिल्लो तह हुन्छ, हाम्रो आवाज संसदमा रेकर्डेड हुनसक्छ, त्यो रेकर्ड चाहिँ अन्तर्राष्ट्रिय मिडियाले क्याच गर्नुपर्ने हुन्छ, गर्न सक्छ। त्यो हुँदै गर्दा भोलि अन्तर्राष्ट्रिय जगतले जुन देशलाई सहायता गरिरहेको छ त्यो मानवाधिकारभन्दा बाहिर गयो भने, धार्मिक स्वतन्त्रताभन्दा बाहिर गयो भने, अन्याय अत्याचार अल्पसङ्ख्यक विषय विरुद्धमा कुनै गतिविधि गर्यो भने त्यो आवाज बुलन्द हुँदै गर्दा चाहिँ अन्तर्राष्ट्रिय जगतले दबाब दिन्छ र फेरि सरकार बाध्य भएर घोडा टेकेर त्यो कुरालाई सधार्थ्यो भन्ने कुरामा हाम्रा मान्छेहरूले त्यो कुरा बुझ्न नसक्नु भएको कारणले हामीले खासमा पर्याप्त रूपमा भोट पाउन सकेनौँ। भोट नपाइसकेपछि हामी सांसद बन्न सकेनौँ, सांसद बन्न नसकेपछि हामीले आवाज त्यहाँ उठाउन सकेनौँ, आवाज त्यहाँ उठाएपछि अन्तर्राष्ट्रिय जगतमा नलाने भयो। अब अन्तर्राष्ट्रिय जगतमा कतै कतै च्यानलले लाँदाखेरि चाहिँ आफूलाई कसरी बेनिफिट हुन्छ त्यस किसिमले लाने कुरा भए। त्यसले गर्दा हामीले खासमा भोट चुनावमा प्रशस्त भोट ल्याउन सकेनौँ, नल्याएकै कारणले हामीले चुनाव जित्न सकेनौँ। तर आगामी दिनमा यो कुरालाई हाम्रा विशेष गरी अगुवा लिडरसिपमा भएका क्रिस्चियन लिडरहरूले यो कुरालाई गम्भीर रूपमा बुझ्नुहुन्छ भन्ने हामीलाई लाग्छ।
अब तपाईँहरू कसरी आफ्ना आवाजहरू उठाउँदै हुनुहुन्छ?
अब हामीले पत्र पत्रिकाको मार्फत, इन्टरभ्यूको मार्फत, अब यी तपाईँहरूको जस्तै टेलिभिजनको मार्फत, अब हाम्रा कतिवटा गतिविधिहरू जस्तै अहिले हामीले दोस्रो वार्षिकको उपलक्ष्यमा रक्तदान कार्यक्रम गर्दैछौँ यो भदौको दोस्रो हप्ता जोरपाडी एरियामा। भनेपछि ती सामाजिक गतिविधिहरू मार्फत यी विभिन्न माध्यमबाट हामीले हाम्रा कुराहरू अनि ज्ञापन पत्र बुझाउनेदेखि लिएर सरकारलाई भेट्ने, सम्बन्धित निकायका मान्छेहरूलाई भेटघाट गर्ने, उहाँहरूलाई सचेत गराउने, यसो नगर्नुहोस् भनेर अनुरोध गर्ने, रिक्वेस्ट गर्ने। अब त्योभन्दा पत्तिर पनि गर्न मन थियो, तर अब हाम्रा मान्छेहरूले समर्थन साथ दिनुभयो भने त हामी थुप्रै कुरा गर्न चाहन्छौँ। त्यसको लागि हामी उहाँहरूको साथ र समर्थन पर्खिरहेका छौँ।
अन्त्यमा तपाईँलाई हेरिरहेका दर्शकलाई के भन्नुहुन्छ?
विशेष गरी अल्पसङ्ख्यक धार्मिक समुदायका दाजुभाइहरूलाई म यो अहिलेको कानुन जुन बनेको छ, सरकारले जुन भदौ 1 गतेबाट लागू गर्न खोज्दैछ, यो कानुनको विरुद्धमा यहाँहरूले आफ्नै ठाउँबाट पनि राज्यलाई दबाब दिनुहोस् र यहाँहरूले आवाज बुलन्द गर्नुहोस् र यो कानुन सच्याइनुपर्छ र विशेष गरी अल्पसङ्ख्यक धार्मिक समुदायहरूलाई पेल्ने किसिमबाट जुन कानुन ल्याइएको छ यो कुरा सच्चिनुपर्छ र यदि त्यस्तो खालको भयो भने भोलि द्वन्द्वका कुराहरू सिर्जना हुन्छ। द्वन्द्व भनेको सानो कुराबाट सुरु हुन्छ। यो कुराहरूमा आफ्नो निकायबाट, आफ्नो धार्मिक समुदायबाट पनि पहल गर्नुपर्छ भने क्रिस्चियन समुदायलाई चाहिँ म के भन्न चाहन्छु भने हामी त क्रिस्चियन पार्टी नै भनेर पहिचान भएको पार्टी भएको भन्दा एउटा यसको अध्यक्ष नै 25-25 वर्ष परमेश्वरको सेवा फुल टाइम सेवा गरेको एउटा पास्टर, एउटा अगुवा नै यसको अध्यक्ष भएको नाताले गर्दा स्वाभाविकमा हामीलाई मन दुखेको छ। यी कुराहरूले, यी गतिविधिहरूले हामी प्रार्थना गरेका छौँ र हाम्रो दाजुलाई हामी भन्न चाहन्छौँ, हामीसँग कम्तीमा हातेमाली गरिदिनुहोस्, कम्तीमा हामीलाई समर्थन गरिदिनुहोस्, कम्तीमा हाम्रा कुराहरूमा हामीले गरेको आह्वानहरूमा तपाईँले ढुङ्गा बोक्नु पर्दैन, बन्दुक बोक्नु पर्दैन, हामी त्यो ब्याकग्राउन्ड पनि होइन, हामी त्यो गर्न पनि चाहँदैनौँ, हाम्रो सिद्धान्त पनि पर्दैन भने कम्तीमा पनि हामीले शान्तिपूर्ण जुलुस, शान्तिपूर्ण धरनाका कार्यक्रम यदि हामीले राख्यौँ भने यो कुरामा यहाँहरूले सक्रिय भइदिनुहोस्। र अर्को कुरा चाहिँ फेरि पनि भन्न चाहन्छु, यो कानुन बना, यसको कानुनको यसको बाउ ल्याएको छ भने पनि, यसको अझै कडा कानुन ल्याएको छ भने पनि यो हामी क्रिस्चियन डराउनु पर्ने भन्दा अझै धेरै यति गर्नु पऱ्यो कि एउटा समात्यो हो, अर्को गरिरहेको छ, अर्को समात्यो, यस्तो होस् कि कतिवटा समात्ने, कहाँ चाहिँ समात्ने। अब जोरपाटीमा समात्यो भनेको छ, किर्तिपुरमा नि यसो गरेर भनेको छ, प्रचार गरेर भनेको छ, अब के अरे ललितपुरमा पनि गरेर भनेको छ, लहरमा पनि गरेको छ, रत्नपारमा पनि गरेर भनेको छ, कतिवटा समात्ने। बरु सुसमाचार यसरी तीव्रतामा लानु पऱ्यो कि कसैले समात्दा पनि केही नहोस्, काहीँ समात्दा पनि बरु भित्रै मजा हुन्छ, त्यहाँभित्रमा पनि जेलमा पनि अहिले 5-7 हजार मानिसहरू होला, त्यहाँभित्र पनि सुसमाचार सुनाउनु भन्ने लक्ष्य राख्नुपर्छ। तर सुसमाचार सुनाएकैमा चाहिँ तपाईँ जेल जानुपर्ने छैन। र यदि जेल जानुभयो, कसैलाई समात्यो, तपाईँले सुसमाचार सुन्नुभएको थियो, जबरजस्ती घाँटी समातेर सुन कि सुन भन्नुभएको थिएन, मात्र तपाईँले ट्याक्स दिनुभएको थियो, त्यसै बहानामा कसैले यदि गर्छ भने खबरदार, हामी त्यो कुरामा आमूल परिवर्तन अब को छ र भन्नु होला। तर 30 लाख जनसङ्ख्या आज चुप लाएर बस्यो होला, तर भोलि जुरुक्कै उठ्नुपर्ने बाध्यता हुन्छ र हामी त्यसको नेतृत्व गर्न तयार छौँ। त्यसले यहाँ निर्धक्क भएर आफ्नो गतिविधि अगाडि बढाउनु, प्रार्थना गर्नु, सुसमाचार अझ जोड तोडले बरु हप्तामा 2 दिन 4 दिन सुसमाचारका कार्यक्रम राख्नु, मान्छेहरू सुनाउनुहोस्, किन मान्छे अधर्मी भएको कारणले यो कुरा ल्याउँदैछन्, मान्छेहरू धर्मी बनाउनुहोस्, सबै कुरो ठिक भएर जान्छ भनेर भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद छ।
हस्, धेरै धन्यवाद छ मौका दिनुभएको लागि।